Okay, so hello guys, this is Enigmatic here and welcome back to our new video again. So आज चाहिँ मैले दुईवटा भिडियो पोस्ट गरिहालेँ होइन र, एन्ड लाइक अघि नै चाहिँ काममा गरेँ, अहिले घरमा आएर गर्दैछु। अहिले लिटरली 12 बज्न लाग्यो होइन र। सो पोस्ट बेलुकातिर म यत्तिकै छोडिदिन्छु भनेर हाल्नलाई, एन्ड लाइक लिटरली भोलिसम्म हुन्छ होला। सो त्यही कारणले लाइक अहिले दुईवटा भिडियो बनाइहालेँ, किनकि मेरो अहिले हल्का फ्री टाइम छ, किनभने लाइक मेरो बिदाहरू सुरु भइसक्यो। अब मेरो इक्जाम डाइरेक्टली 4 गतेदेखि छ र मेरो अहिलेदेखि बिदा भइसक्यो होइन र। सो बिदा भएको कारण I'm posting 2 videos र भोलि पनि सेम सेम हुनसक्छ होइन र। I don't know about that shit होइन र, किनभने मेरो दिनको काम हेरेर पनि मैले भिडियो पोस्ट गर्छु। So it's different a lot of time, तर एउटा भिडियो चाहिँ कम्पलसरीली म हाल्छु। ओके, सो आजको भिडियोमा मैले पुरानो अघिको भिडियोमा कुरा गरेँ what is base भनेर। अब इम्पोर्टेन्स अफ बेस म भन्छु है त। अब एउटा घर बनाउनु पर्दाखेरि जब एउटा मैले अघि नै बोतलको इक्जाम्पल दिएर भने होइन र, जब बोतलको यो वेट अ मिनट, जब बोतलको यो हुन्छ नि, जब बोतलको यो स्टेबल हुन्छ र जब यो बोतलको यो के भन्छ वाइडर हुन्छ र बलियो हुन्छ, त्यतिखेर यसले थाम्न सक्छ होइन। तर जब बोतल उल्टा हुन्छ त्यतिखेर यसले थाम्न सक्दैन। त्यस्तै गरी तिम्रो पनि जबसम्म बेस हुन्छ नि एउटा, जबसम्म बेस एउटा तिमी बेस एउटा स्ट्रङ हुँदैन त्यतिखेरसम्म you cannot achieve a shit. अब यो बेसको कुरा is not that much talked, किनभने यो अन्डर रेटेड हो भनेर। सच एज एनी बिल्डिङलाई हेर, एनी स्ट्रक्चर्सहरूलाई हेर, त्यसको बेस भने अहिले अलवेज स्ट्रङ हुन्छ। अब माथिको भाग कस्तो भयो त्यो थाहा छैन होइन र। सच एज ट्राइङ्गलको हेर्नु पिरामिडको हेर्नु पर्दाखेरि पिरामिडको बेस यस्तो छ होइन र, बेस वाइडर छ र स्ट्रङ्गर छ र माथिको हेर्दाखेरि माथिमा एज माथिको सानो चुच्चो छ, त्यति बाहेक केही छैन। अब पिरामिडलाई उल्टा गर्नु पर्दाखेरि उल्टा गरेर पिरामिडले थाम्न सक्दैन र यसरी झऱ्यो भने यो बेस फेरि मोटै हुने भयो र यसरी झरे पनि बेस मोटै हुने भयो। अब त्यस्तै गरी तिम्रो पनि बेस त्यस्तै हुनुपर्छ, स्ट्रङ एज फक। अब यो बेस स्ट्रङ एज फक गर्नलाई के गर्नुपर्छ चाहिँ म पछिको भिडियोमा भनौँला, किनकि अहिले मैले यो बेसको बारे धेरै याद गर्न थालेँ भने यो भिडियो अलमोस्ट 30 मिनट्सको हुन्छ र I don't want it होइन र। सो अहिलेको भिडियोमा म बस इम्पोर्टेन्स अफ बेस भन्छु है त। फर्स्ट अफ फर्स्ट बेसले तिम्रो कन्फिडेन्स ल्याउँछ। यस, कन्फिडेन्स। अब तिमीलाई अब बेस बनाउनु छ एउटा हुन्छ नि, मतलब कि एउटा कुरा गर्नेमा होइन र, एउटा टकिङ स्टाइलमा एउटा बेस बनाउनु छ भने you can literally do anything होइन र। लाइक तिमी प्र्याक्टिकली मान्छेसँग बोलेर पनि तिम्रो बेस बनाउन सक्छौ एउटा। अब प्र्याक्टिकली मान्छेसँग बोलेर your base will be increase होइन र, तिम्रो बेस स्ट्रङ्गर हुँदै जान्छ। अब सच एज फर्स्टमै तिमीले हुन्छ नि, के भन्छ, फर्स्टमै तिमीले 6जना मान्छेलाई एकैचोटि ह्यान्डल गर्नु पऱ्यो कुरा गर्ने बेलामा भन्दाखेरि it will be really hard and complicated अनि होइन र। अब तिमीले एउटा पोडकास्ट भिडियो हेऱ्यो अरे कम्युनिकेसन स्किल्सको बारेमा, किनकि कम्युनिकेसन भन्ने पनि एउटा स्किल हो होइन र। सो कम्युनिकेसन स्किल्सको बारे तिमीले एउटा मात्र भिडियो हेऱ्यो, एउटा मात्र पोडकास्ट हेऱ्यो अरे होइन र, र त्यही एउटा पोडकास्टको सहाराले तिमीले 6जना मान्छेसँग एकैचोटि 6जना मान्छेको प्रब्लम्सहरू बुझेर त्यसलाई सल्भ गर्नुपर्ने, तिमीसँग डिसिजन मेकिङ गर्ने प्रोसेस हुँदैन, किनकि तिमीसँग बस एउटा मात्र पोइन्टको बेस छ, त्यो हो पोडकास्ट, र त्यो बेस स्ट्रङ छैन। त्यस्तै गरी जब तिमीले पोडकास्टहरू हेर्छौ, जब तिमीले बुक्सहरू पढ्छौ, जब तिमीले हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग अलरेडी बोलिसकेका हुन्छौ, त्यतिखेर तिम्रो बेस स्ट्रङ हुन्छ र 6जना मध्ये तिमीले 3जनाको त प्रब्लम इजिली सल्भ गर्न सक्छौ। त्यस्तो विधि कन्फिडेन्स तिमीमाथि आफै बढ्छ। अब बेस भने अब बनाउनलाई इजी छैन होइन र, बेस बनाउनलाई इजी छैन। किन? किनभने जब बेस बनाउँदै जान्छौ होइन र, पोडकास्टहरू हेर्न झ्याउ लाग्छ, बुकहरू पढ्न झ्याउ लाग्छ, टाइम हुँदैन बुकहरू पढेर बस्न, टाइम हुँदैन पोडकास्टमा मात्र फोकस गरेर बस्न, एउटा डोपामिन सिस्टम फक्ड छ, त्यो आधा घन्टा एक घन्टाको पोडकास्ट हेर्नै झ्याउ लाग्छ होइन र। त्यस्तो बेस बनाउन एकदमै गाह्रो छ, तर एकचोटि जब बेस बन्छ त्यतिखेर you are literally indestructible. Okay, so बेसले first of first confidence ल्याउँछ। बेस भनेको एभ्रिथिङ बेसले क्रिएट हुन्छ। तिमीले केमा बेस युज गर्न चाहन्छौ त्यो मात्र हेर।
फर्स्ट अफ अल तिमीले आफ्नो बेस बनाउन लाग्दाखेरि बेसिक कुराहरूलाई तिमीले कन्क्रियर गर, सच एज कम्युनिकेसन्सको स्किल्सहरू हुन्छ नि, होइन र? त्यतिखेर तिमीले के कन्क्रियर, के बेसिक्सहरू कम्प्लिट गर्नु पऱ्यो भन्दाखेरि तिमीले बेसिक्स भनेको बोल्न राम्ररी कम्युनिकेट गर्न सक्नु पऱ्यो र तिम्रो बोलीमा हुन्छ नि एउटा क्लियर थट्सहरू हुनु पऱ्यो। सच एज मलाई एकजनासँग बोल्नु छ अरे, so this is one individual र this is म एउटा, ओके, म होटेलमा जाँदैछु अरे, होइन र? म होटेलमा रुम अकोमोडेसन लिनलाई जाँदैछु अरे, होइन र? सो यो चाहिँ भयो। ओके, म यसैबाट भन्छु, होइन र? म यो यताको चाहिँ गेस्ट हो, होइन र? यताको चाहिँ रुम दिने मान्छे हो है त। ल, फर्स्ट अफ अल म जान्छु, होइन र? अनि मैले भन्छु मलाई रुम चाहिएको छ, तपाईँहरूसँग कस्तो कस्तो खालको रुम छ? सो हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनको रुम छ र एभ्री रुमको इच प्राइसहरू पनि छ। हजुरलाई कुन चाहिँ वाला रुम सुटेबल हुन्छ, म हजुरलाई नाम लिँदै जान्छु, हजुरलाई कुन चाहिँ रुम सुटेबल हुन्छ त्यो भन्नुहोस् न त। फर्स्ट अफ अल हामीसँग छ सिङ्गल रुम, सेकेन्ड यसको चार्ज छ पर नाइट 130 रुपिज र हामीसँग डबल रुम छ, त्यसको पर नाइट लिन्छ 150 रुपिज र ट्रिपल बेड छ जुन कि हामीले पर नाइट लिन्छौँ 170 रुपिज। अब हजुरलाई कुन सुटेबल लाग्छ त्यही हेरेर हामीलाई अर्डर दिनुहोस्। अब सो मलाई चाहिँ म एकजना मात्रै हो, म एकजनालाई सिङ्गल रुम भए पुग्छ। सो सिङ्गल रुम त भयो, अब हजुरहरूसँग फुड एकोमोडेसन त भयो, अब हजुरहरूसँग फुडको के व्यवस्था छ? मतलब कि रुममै सर्भिस ल्याउने हो कि केही अर्को डिफ्रेन्ट रेस्टुरेन्ट बारमा गएर लिन पर्ने हो कि के गर्नुपर्ने हो फुड सर्भिसको लागि भन्दाखेरि हजुरले फुड सर्भिसको लागि डिफ्रेन्ट भेरिएसन्सहरू चुज गर्न सक्नुहुन्छ। हजुरले यदि एकोमोडेसन र हाम्रो फुड प्लानबाट just such as European food plan र अमेरिकन फुड प्लान र अल अमेरिकन फुड प्लानबाट जानुहुन्छ भने यसको लागि एउटै प्लानमा आउँछ, होइन र? सो यिनीहरूको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट फेसिलिटिजहरू छ र यिनीहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट प्राइसेसहरू चार्ज गर्छ। अब हजुरलाई कुन सुटेबल होला र? अब हजुरलाई फुल टाइम फुड लिन मन छ भने म रेकमेन्ड गर्छु अल अमेरिकन फुड प्लान र हजुरलाई बस एक टाइमको खाना मात्र खानु छ भने म रेकमेन्ड गर्छु हजुरलाई ड्यास ड्यास ड्यास, होइन र? अब हजुर हामीसँग रुम सर्भिसको पनि, रुम फुड सर्भिसको पनि फेसिलिटिजहरू छ र यो 24 आवर्स नै ओपन हुने गर्छ र हामीसँग कफी सपहरूको पनि अप्सन्सहरू छ जुन कि 24 आवर्स ओपन हुन्छ, तर रेस्टुरेन्ट चाहिँ हाम्रो सरी 8 बजे नै क्लोज हुन्छ र बार चाहिँ हाम्रो 10 बजे नै क्लोज हुन्छ। सो ओके, हुन्छ, मलाई त्यसो भए अमेरिकन फुड प्लानै गरिदिनु न, कि अल अमेरिकन फुड प्लानै गरिदिनु न, किनभने म यता 2-3 दिनको लागि नाइट स्टे गर्छु होला, त्यही भएर मलाई अमेरिकन फुड प्लानै गरिदिनु र मलाई केही सर्भिसेसहरू चाहियो भने म हजुरहरूलाई इन्फर्म गर्छु नि है भनेर। That is called सरल सरल कुरा। यो भनेको बेसिक हो, होइन र? यसले के देखाउँछ भन्दाखेरि यसले क्ल्यारिटी देखाउँछ, किनभने मलाई जे चाहिएको छ मैले त्यो मागेँ, मैले त्यो के भन्छ डिमान्ड गरेँ र मलाई जे चाहिएको छ, होइन र, उसले मलाई दिन सक्यो। That is called basic of communication. अब जब तिमीले यो बेसिक पनि कम्प्लिट गर्न सक्दैनौ, सच एज म लिटल बिट अफ कन्भर्सेसनबाटै भन्छु, होइन र? सो मलाई एउटा रुम चाहिएको थियो, यस मलाई एउटा रुम चाहिएको थियो। अब हजुरलाई कस्तो खालको रुम चाहिने हो? हजुरलाई सिङ्गल बेड चाहिने हो कि डबल बेड चाहिने हो कि ट्रिपल बेड चाहिने हो कि? र डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ हामीसँग रुम पनि छ र डिफ्रेन्ट डिफ्रेन्ट यसरी चार्ज पनि गर्छ। मलाई त थाहा छैन, हजुर नै भन्नु न कस्तो चाहिएला मलाई, म एकजना मात्रै हो, हजुर नै भन्नु न। हजुर कतिजना हो? एकजना भए त हजुरलाई सिङ्गल रुम नै ठिक होला। यसको प्राइस चाहिँ 130 rupees per night stay हो। अब हजुरलाई अब अरू फेसिलिटिजहरूसँग एड गर्दाखेरि अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू पनि एड हुने गर्छ। यो चाहिँ मलाई हुँदैन जस्तो लाग्यो, किनभने यस्तो ओके, सो यसमा क्ल्यारिटी देखाइँदैन। अब जब डिसिजन मेक पनि गर्न सक्दैन। ओके, सो भयो यो।
फर्स्ट कम्युनिकेसन स्किलको फर्स्ट लेभल भनेको, फर्स्ट बेसिक भनेको तिमीले आफ्नो क्ल्यारिटी, आफ्नो भोइसबाट क्ल्यारिटी पाउन पर्छ, क्ल्यारिटी दिन सक्नुपर्छ। सच एज मलाई युट्युबमा भिडियो हाल्न मन छ, म हाल्छु, that is the thing. अब सेकेन्ड the first कम्युनिकेसनको decision making, ए सरी, कम्युनिकेसनको बेसिक डिसिजन मेकिङ हो। अब धेरै नजाऊँ यो कम्युनिकेसन स्किल्सहरूमा, मैले भन्न मात्र खोजेको हो, बेसिक थिङ्सहरूलाई कन्क्रियर गर्न खोज। अब अहिले त पुरा एआईको फेसिलिटिजहरू छ होइन तिमीसँग, अनि बुक्सहरूको फेसिलिटी, इ बुक्सहरूको फेसिलिटिज छ होइन, र पोडकास्टहरूको फेसिलिटिजहरू छ, र तिम्रो सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू सबैको सबै सजिलो छ होइन तिमीलाई आफ्नो बेसिक कन्क्रियर गर्नलाई। सो सिङ्गिङमा तिमीलाई बेसिक कन्क्रियर गर्नु छ, सिङ्गिङमा तिमीलाई बेस बनाउनु छ भने तिमी इजिली सर्च गर कि how to be basics of singing भनेर सर्च गर, एआईलाई सर्च गर, एनिथिङलाई सर्च गर, you can easily find it anyhow. Like हुन्छ नि, युट्युबरको सर्च गऱ्यो भने युट्युबको बेसिक्स भनेको थोरै एडिटिङ गर्न सक्नुपर्छ, थम्बनेल्सहरू एट्र्याक्टिभ बनाउन, एपिलिङ बनाउन सक्नुपर्छ, र कन्फिडेन्स हाल्न सक्नुपर्छ, र कन्टेन्टको आइडिया जेनेरेट गर्न सक्नुपर्छ। This is the thing with it, okay. So बेसको इम्पोर्टेन्स नै कम, बेसको इम्पोर्टेन्स भनेको एभ्रिथिङ हो। तिमीले जे स्टार्ट गर्न लाग्छौ, एउटा बिजनेस स्टार्ट गर्न लाग्छौ, जबसम्म तिमीसँग एउटा अरूलाई एट्र्याक्ट गर्ने, अरूलाई इन्फ्लुएन्स गर्ने पावर हुँदैन, जब तिमीलाई अरूलाई तिम्रो कुरा मनाउने एउटा पावर हुँदैन, एउटा बेस हुँदैन, त्यतिखेरसम्म you cannot do anything होइन र। You cannot like sell your हुन्छ नि थिङ्सहरू, त्यस्तो हो क्या। सो बेस भनेको मैले अघि नै भनिसकेँ होइन र, मैले पुरानो भिडियोमा भनिसकेँ, and this is the thing. म अगेन क्ल्यारिटी गर्नलाई भन्छु, बेस भनेको तिम्रो मेन्टल हुन्छ नि, मेन्टल स्टेट हो, जहाँ कि you think that you can achieve your goal, right? बुझ्यो मैले के भने? अब बेस भनेको तिम्रो सच एज फर्स्ट मैले घर बनाउँछु होइन र, घर बनाउनलाई मैले डाइरेक्टली माथिदेखि घर बनाउँछु? अफकोर्स not नि त होइन र। पहिला मैले जमिनदेखि सुरु गर्दै जान्छु, गर्दै जान्छु, गर्दै जान्छु, अनि बिस्तारै घर माथि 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 पुग्दै जान्छ होइन र। सो फर्स्ट तला पहिला बन्छ र त्यसपछि मात्र दुस्रा बन्छ। त्यस्तै गरी बेस पनि त्यस्तै हो। फर्स्ट the first तिमीले बेसिक कन्क्रियर गर्ने हो, त्यसपछि मात्र एडभान्समा जाने हो। बेस भनेको तिम्रो रुट हो, तिम्रो जरा हो, तिम्रो लाइफको गोललाई एचिभ गर्ने एउटा जरा हो, जसलाई कि तिमीले इग्नोर गर्न सक्दैनौ, जसलाई कि तिमीले जम्प गर्न सक्दैनौ। लाइफले तिमीलाई अगेन जम्प गर्यो भने 2 लेभलमा पुगेको तिमीलाई फेरि लाइफले अगेन 0 लेभलमा पुऱ्याउँछ। बेस भनेको त्यतिखेर पाउँछौ जब you can achieve it, understand me? Base भनेको तिम्रो सोच, तिम्रो लाइफ पनि एउटा घर हो। सोच, इन्ड गोल मतलब कि छतमा तिमीले के पाउनु छ, छतमा तिम्रो फ्यामिली ए एउटा बुढी, आमा बुवा एन्ड दुईवटा छोराछोरी भएको फाइनल गोल छ भन्दैमा भन्दै होइन र। अब फाइनल गोल, अब सेमी फाइनल गोलमा तिम्रो के छ? बुढी पाउने, बुढीसँग बिहे गर्ने र your वाइफसँग बिहे गर्ने। अब सेमीभन्दा थोरै तलको स्टेटमा के छ? एउटा गर्लफ्रेन्ड बनाउने होइन र। अब त्यस्तै गरी बिस्तारै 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 लेभल घट्दै जाँदाखेरि तिमी यो स्टेटमा पुग्छौ, प्रेजेन्ट स्टेटमा पुग्छौ। तिमी जुन अहिले सोचिरहेछौ नि, म मेरो फाइनल गोल के हो, मेरो फाइनल बेस, मेरो फाइनल इन्ड के हो, मेरो घरको फाइनल स्टेट के हो, तिमी त्यो स्टेटमा बिस्तारै पुग्छौ। अब जब तिमीले यताबाट सोच्दै जान्छौ, हो मेरो फाइनल गोल यो हो, मलाई भोलि पर्सि गएर बिलियनियर बनेर एउटा याचमा मजाले सुत्न मन छ, this is my final goal and यति एचिभ नगरेसम्म म मर्दिनँ। अब त्यही याच एचिभ गर्नुभन्दा पहिला तिमीले याच किन्न पऱ्यो, त्यही याच किन्नुभन्दा पहिला तिमीले त्यो याच किन्नलाई पैसा जम्मा गर्नु पऱ्यो। So this is the thing, this is not talked a lot about होइन र। I know that this is not talked about a lot, so मैले भन्दैछु होइन र, तिमीलाई लाइफमा you cannot never jump, तिमीले लाइफलाई चिट गर्न सक्दैनौ। म ट्रुथफुल्ली भन्छु, you cannot cheat life, किनभने I am like literally gambler के, लाइक हुन्छ नि, मैले लाइफमा नयाँ नयाँ कुराहरू ट्राई गर्न खोज्छु भनेर, लाइक लाइफमा कहिले यो बाटोबाट जान खोज्छु, कहिले यो बाटोबाट जान खोज्छु। त्यस्तै गरी मैले पनि पहिला पहिला धेरै सर्टकट्सहरू अप्नाउन थालेँ।
अपनाउन चाहेँ भनेर अपनाउन चाहेँ। अब सच एज मेरो एप्स बनाउनलाई भनेर मैले little 30 days app challenge app gain एपवाला त्यो हुन्छ नि त एप भनेर 30 डेजमा एउटा एप 30 डेजमा एप बनाउने एउटा त्यो के भन्छ प्रोसेस छ, त्यस्तो मैले अपनाएँ। तर म अहिले कुन स्टेपमा पुगेँ, म अहिले फेरि यो के भन्छ यो बारबेलमा what we call रेलिङमा समात्छु, पहिला पो यस्तो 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 गर्छु भनेर। अब फर्स्टमा मलाई थाहा पाएको त हो यो के भन्छ ह्याङ गर्ने पहिला होइन र अनि खुट्टा माथि तल माथि तल रेज गर्ने, पहिला नै मलाई यो थाहा पाएको त हो। तर मलाई थाहा थियो कि it will take a lot of time, त्यही भएर मैले 30 डेज ट्रायल गरेँ र अहिले म फेरि अगेन यही माथि तल माथि तल एप्स ट्रेन गरिरहेको छु होइन र। So this is the thing, you can never cheat life, this is the life. यो तिमीले जसरी अहिले फेस नगरे पनि अहिले अभोइड गरे पनि पछि त्यो तिम्रै हातमा आउँछ with a greater problem that you cannot even solve. So आजको लागि यति नै, and hope and bye bye.